भ्यू चाहिँ यस्तो देखिन्छ गाइस। गाइस यार, त्यत्तिकै नहेरिकन खाइदिएको थियो यार, बेलौती कुहे रहेछ यार। नहेरिकन खाइदिइरहेको त्यत्तिकै यसले मलाई भुलाएर के।
आर्टिस्ट।
अहिले हामी चाहिँ डाँडामा आइसकेको छौँ होइन। म त भ्लग गराएको भने म बिर्सिरहेको कि यार। अहिले चाहिँ हामी डाँडामा है, धेरै पछि डाँडाको भ्यू देखाइरहेको guys. Hello guys, welcome back to my channel. अब सन्चै सन्चै आरामै हुनुहुन्छ र म एकदम ठिक छु गाइस होइन। अनि आज धेरै दिनपछि भ्लग गराइरहेको छु, त्यही आज फेरि बारीमा आएको, के भनौँ गाइस यार। र अगाडि केटाहरू छन्, यता फर्की ओइ गन्डु एटिट्युड देखाउँछन् यत्र बच्चाले नि त्यही त्यो नि गाइस। अहिले चाहिँ म बारीमा आइरहेको छु। धेरै लास्टै कति भयो यार, 8-9 महिना भयो भ्लग नगराएको, आज बल्ल भ्लग गराउँदैछु। क्यामेरा हेरेको बाटो हेरिरहेको, बाटो यस्तो छ त्यो कस्तो घाम चर्केको यार। भ्यू चाहिँ यस्तो देखिन्छ गाइस। बारीमा यार खै के चोर्ने, खै के चोर्ने, केही पनि छैन त यार चोर्नका लागि त। बेलौती पाकेको छ नि त गाइस। के अरे भाइ, अब गराउनु परेन बिस्तारै बिस्तारै। अब ढुक्क बस्न। ओइ बेलौती रहेछ यार हाम्रो, यो चाहिँ हाम्रो बेलौती है गाइस। हेर्नु यस्तो ठुल्ठुलो हुन्छ, पाक्यो भने खतरा हुन्छ। यो त छिर्न देखा नि त। बाँदरको बारेको बेलौती देखाउँछ यार। बाँदर के अरे त्यो आर्ट के अरे त्यो के छ आर्टिस्ट अनि आर्ट भनेर चाहिँ के देखाउँछ
खै त
यो आर्टिस्ट अनि आर्ट खै
आठ आठ।
खै आर्ट। अर्को बाँदर त खान लु दोस्त।
बाँदरै भन्दा त झम्काउँछु त अहिले।
सरी, एमआर मङ्की अभिषेक, मिस्टर बाँदर अभिषेक भनेको नि, अरू के भनेको बढी बढी बोले नि कि के गाई छैन। अब चाहिँ म चाहिँ यहाँ बेलौती टिप्छु अनि यसो तरकारीहरू खोजेर जानु पऱ्यो बारीतिर कसको छ हेरौँ आज।
त्यसपछि भेटौँला। यहाँ जम्मा त्यो काँडा फाड्छु मैले।
म त यता नि रहेनछ, खासै त छैन। हाम्रै बारीमा जानु पऱ्यो तल, यता चाहिँ केही पनि रहेन। के नै गाइज, यहाँको बेलौती सेतो छ, लास्टै सेतो छ यार। खै कहाँ गयो
ए म झरेँ।
बाँदर त यत्तिकै भनेको होइन क्या।
तान न।
अब यहाँ एउटा बेलौती छ, म टिप्छु। त्यो नै गाइज, यहाँ चाहिँ अब बेलौती टिप्छु मैले चाहिँ होइन। खै सरी सरी गाइज, बुट्टा चढ्न सकेपछि के भन्छ गाइज।
ए अया मेरै टिप्यो यार।
कहाँ गयो बेलौती?
सानो परेको कि केटा यार मेरो।
नङ्गडे टिपे भइहाल्यो। वाइट बेलौती।
सेतो बेलौती भनी त इङ्ग्लिस बोल्नु नउतारे मलाई। तान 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 तान। टोक्ले घुचा।
ओए भयो मा ओए
ओ आइदेन।
तान्नु नि त कस्तो यार। ओ होइन भाइ, होइन क्या, होइन क्या, कहाँबाट तानेको?
ल
कहाँबाट तानेको?
छोड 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 छोड। आर्टिस्ट
ए यो लास्टै बिठ्याइ यार, ठ्याक धन्दै बिचरा गयो नि यहाँ।
तान्न त पर्थ्यो नि यार।
खुट्टा ताए
खतरा ठुलो थियो यार,
मान्छे तायो भने बस्छ, खुट्टा ताए बस्छ यार त।
खतरा ठुलो थियो त्यो। कहाँ आइज र?
यता त खै
त्यहाँ थियो त्यो हराएको झरो कि कुनै के त।
झरो।
अभिषेक बादल
मलाई भन्नु
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
पर्दैन कहिले।
कहाँ खुट्टा तान्दै पनि बिचरा धन्दै गयो। म भिडियो गरेर बसेर आनन्दले यार।
म यार हात तान भनेर हुन्थ्यो नि त, म तान तान भन्छु।
बेलौतीको हाँगा तान भनेको मैले तँलाई।
सरी सरी नरिसाउ है। फेरि गाइस अब हामी चाहिँ अब
छाती यहाँ चाहिँ नाना है।
कहाँ कहाँ
सरी
कहाँ
झरो कि त्यो कुनै हरा।
त्यही नि हेरेर
आइए देखते हैं, बैठ मजा आएगा।
भाइ त्यहाँ नाम लेखेर हुन्छ है, बुट्टामा नाम लेखेर हुन्छ साँच्ची। यो बुट्टा नाम लेखेर क्या हो, साँच्ची हो, नाम लेखेर हुन्छ यस्तो बुट्टा त।
Here I come.
यो हो नि त डर भनेको त नाम लेखिरहेको।
ठुलो थियो क्या योभन्दा, कसम के योभन्दा ठुलो थियो क्या।
हरियो नटिप न यार, पाकेको मात्रै टिप क्या, हरियो पछि खानुपर्छ।
होइन हरियो नै हो कि पाकेको छ
पाकेको मिठै हुन्न यो हरियो
यहाँ साँच्चै पाकेको बेलौती चाहिँ। अनि माथि पनि टिपेको नि त हल्का। कहाँ गयो यार?
तल लात्ताले गोद्ने पक्का।
तर चाहिँ मिठो होइन, यो चाहिँ रातो बेलौती हो अनि यो चाहिँ सेतो बेलौती हो। सेतो बेलौती। त्यो नै गाई अब हामी चाहिँ अब यसो हेर्नुपर्छ। यो हेर्नु भर्खर भर्खर फुल खिले यार।
गएको थियो।
अनि यस्तो कहाँ टिपाउँदा मैले जसको सुकै भएपछि टिपिदिने होइन, खतरा देखियो। त्यहाँदेखि चाहिँ अब म यसो तलतिर बारीतिर झर्नु पर्ने हुन्छ। यहाँको मैले टिपिन घर लैन, यहाँको सब साह्रो साह्रो मात्रै देखियो, त्योहरू लैन मैले। अब बारीतिर जाऊँ तलतिर। सादा
भोकाइमा मलाई पार नि
मेरो दोस्त सातान म छु के अहिले अर्कोचोटि यहाँ आऊ क्या गान्डु। केही पनि छैन यार। के
लुकामारी चाहिँ खेल्न सही हुने रहेछ यार यहाँ होइन।
बुढा तिम्रो यतै बस है, तिम्रो त्यो बारी नछिर्के सुनिस्, यति बस त बारीतिर नछिर त।
नट बोरा
सब हेर्नु बेलौती सब भुइँभरि पारिदिएर यार।
हामीले होइन भाइ,
झर्या छ क्या के पछाडि।
पुग्यो यार, सब बारीभरि गराइदिएर उता ओहो पुगेको बेलौतीहरू मात्र यस्तो फेक्या बारीभरि यार। छ्या,
आफ्नो माया भएर बारी ला।
आफ्नो उसको सामानको माया लाग्छ नि त यार, होइन गाइस?
तिम्रो बोटो हाम्रो गेडो हो।
होइन त केटा
के टिप्ने के टिप्ने यार, केही छैन यार।
बेलौती टिपकै बेलौती छ त के नि
घर जाने र
बेलौती लगाएर अब घर गएर पकाएर खाने बौला।
ल्याएर पकाएर नखाए नि।
ओए म्या कास। ल हेर्नुहोस् गाइस, हाम्रो जाँगर नभएको मान्छेहरूलाई कति कालो। छि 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 छि,
ब्ल्याक ब्युटी
मान्छे कालो भएपछि देखिन्न त।
हेर्दै अब यस्तो कालो देखिन्छ यार, तिम्रो चोर जस्तो देखिन्छ यार अफ्रिकन। तर गोरै है केटा हो, क्यामेराले मात्र कालो देखाइदिएको।
ब्ल्याक ब्युटी हो।
यस्तो यस्तो बाटो हिँड्न पर्छ अनि यार कहाँ यार पाइँट यार।
सबभन्दा त राम्रो छ मेरो बाटो।
भन्दै गयो नि तलतिर गाइस। यहाँ टिप्ने भनेको यार मा केटाहरू कहाँ कहाँ हो कहाँ कहाँ तल पुगिरहेको केटाहरू त उहाँ उहाँ छ, बिच बिचतिर छेउछेउबाट कहाँ देखिन्छ।
जाँगर भएकोले भलो गरेन, जाँगर नभएको बढी टिप्न आउँछ।
त्यो गाई चाहिँ अब यस्तो बिचतिर छिर्नु पऱ्यो। ओए कोदो नमार है, सुन्यौ, कोदो नमार है।
कस्तो कोदो हुन्छ र कोदो होइन नि हाम्रो बारी
मान्छेभन्दा ठुलो कोदो भए
यस्तो त्यस्तो झारियो नि
मान्छे हाम्रो बारीमा देखाउन पनि पाइयो।
डरेला रातो उताको टिप।
जङ्गल में मङ्गल
अब त्यही गाई एकछिन म यसो टिप्छु, झ्याउ भयो क्या यार एक्लै यो क्यामेरा साथै झोला बोकेर हिँड्न, झोलामा साथ अब कहाँ राख्ने त्यो टिपेर। ए माका भन्दै गुल्ट्यो नि यहाँ चिउसँग अड्केर यार। उता देखिया त्यो के के देखिया त्यो भ्यूहरूमा, त्यो नाम के हो त्यो सेतो सेतो टेन्ट देखेको, बतासे डाँडा होइन, बतासे डाँडा कि बतासे कोटो थाहा भएन मलाई।
बतासेको
हुन चाहिँ हो ठाउँको नाम भनेको पङ्गु।
तिम्रो जाँगर कोही मैले यति टिपी भ्याएँ अनि
अर्को बाँदर हेर न। अनि यस्तो जाँगर भएको मान्छे नि तलतिर गएर बस्छन्।
अह मेरो बढी मैले घर लिएर गएर पकाउने
हाल नि तल। ए नाच त लास्टै चल्यो यो त यार।
केटा मैले घर ल्याएर
त्यहाँको चाहिँ म टिप्छु या, यसले मलाई लास्ट डिस्टर्ब गऱ्यो यार। लास्टै कालो नि भइगयो यार। त्यसमाथि हाफ हाफ लाएर आयो होइन, यस्तो कालो भइसक्यो यार एक दिनमा हात यार।
त्यो काटा है फुल लाएर आएन भन न, हाफ लाएर आएन।
सब पल्टरी नै के हो नि फेरि। त्यसलाई कति गाह्रो भयो होला यार यसलाई। त्यो छुटे जाँगे छ, माथिपट्टि छुटे उस छ, यता अर्कोलाई खाने मात्र कति खान्छ यार, यत्तिकै बाँधा त भन्दिनँ कि।
पोल्यो।
छि छि लास्ट उसको त हो।
तिमीलाई मैले त्यतिको
पोल्यो कि
कहाँबाट जाने बारी यता हो साँच्चै। अझ डराउँछु उता गएर झाम्रीमा स्योर हो।
कालेको घाँटी काटिदियो त अलि।
डाँडा उक्लिने हो।
डरायो डरायो केटा डरायो। ए बाटो यस्तो देखिरहेछ, त्यो दौड्दै गएछन्।
बाटो यताबाट थियो र
ओ तान छट मुला कहाँ यार।
मलाई त पोल्यो यार। आया
बल्ल राम्रो देख्यो ठिक्क।
ब्ल्याक ब्युटी
साले।
हानिदिउँ नि होला।
कजिस ती भित्ता टसल सालेलाई।
ल अब यहाँ पनि यसो हेरिन्छ गाइज। अब हेरेर माथिपट्टि उकालो फेरि ठाडो लाउनु पर्ने हुन्छ। ए काँची चालेको रे यार,
बढी टिप दिनुहोस्।
मेरो लुगा त तपाईँले लुगा सब हिलो गरिदियो यार, सबैले हान्दा हान्दा यार।
सचिन, बढी टिप दिनुहोस्।
हाँ ढिनरी भयो त, फुल नझर न, फुल झऱ्यो
फुल टिप दिनु ए के अरे
मेरो बारी। माडा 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 सुत त्यहीँ लम्पसार पर अझै पङ्गुहरू।
तिम्रो कालो
त्यही नै गाइस, यसो अति भोलि म चियर हालिदिन्छु यो त। अब त्यो ऊ बाहिर त्यो कोदोमा त मन टिप्छु यार। भेडाडी भेडाडी भेराडी के भन्छ,
भेराडी राडीलाई टिप त भेराडीलाई।
भेडा के नाम, भेडाडी होइन भेराडी बेलौरी
बेलौरी। आत्ता मोरो
त्यो है।
आया दिमागमा सम्म।
त्यही नै गाइस, मैले चाहिँ भ्लग पहिला पनि गराइरहेको थिएँ होइन, गराउँथेँ तर हाल्थिनँ के।
नाना तेरो
अब रुममा गराएर बस्थेँ अनि फेरि त्यो एडिट पनि गरिराखेको थिएँ कि, अनि त्यो हाल्नै कस्तो कस्तो हुने के, धेरै पछि गराएर। अनि अहिले यहाँ केटाहरू छ नि त, त्यो केटाहरूसँग अलि मजा मजाको यसरी बोलेर गराइन्छ। उहाँ रुममा भने एक्लै हुन्छ, यता हुँदा नि अब यताउति हिँड्दा पनि अब एक्लै हिँड्ने नि त, अनि एक्लै त बोल्नै आउँदैन कि। अब यसो साथीहरू भयो भने त अब खतरा बोलिन्छ, के के बोलिन्छ के के बोलिन्छ। एक्लै चाहिँ त्यो अलि त्यो नै गाइस। अब हामी चाहिँ अब यहाँबाट तलबाट जाने हो, अघि आएको हामी माथिबाट हो, अब हामी तल जानु पर्ने हुन्छ। ए मेरो टी सर्ट चाहिँ त्यो यार,
भकुन्डो देखान।
भित्र बब्बाल देखियो, सट त्यो टाउको देखियो।
पावर अफ भिडियो तिम्रो छम्मा
ऊ त्यो के भन्छ, ओइ त्यो उसलाई के भन्छ अरे, नाम नै भुल्यो यार। आँखार्थोक भन्छ, ऊ त आँखार्थोको, उता घुम्ती देखिएको, अनि उतापट्टि ऊ त्यो उहाँ देखेको गेजा हो, मन्दिर देखिएको, अनि त गण्डकी भयो, त्यो सेती कि काली मलाई पनि थाहा भएन। अनि हो यो भिरबाट गुल्टिएपछि मान्छे, हो यो भिरबाट गुल्टिएपछि मान्छे तल सिधै कहाँ हो कहाँ उहाँ तल पुग्छ मान्छे गुल्टिएर। यहाँ त अलिक खासै देखियो होइन। त्यही हो, ठाउँहरू चाहिँ रमाइलो छ यता चाहिँ। उहाँ माथि मन्दिर भयो कालिकाको, दसैँ चाहिँ खतरा रमाइलो छ कि। त्यहाँ फेरि उस बुटो ठुलो बुटो थियो पिपलको कि के को भाँचियो। अनि यता ट्याङ्कीहरू छ, अनि यता हाम्रो गाउँ भयो चाहिँ। अब यहाँबाट बल्ल सुरु भयो हाम्रो गाउँ। यहाँबाट तलसम्म हो कि गाउँ आँखार्थोक। उ भन्थ्यो अघि म हो त्यहाँ उतासम्म लगातार गाउँै गाउँ छ कि। उहाँ देखियो रामपुर चाहिँ, अलि रामपुर देखियो। फाइनल्ली डाँडामा त आइयो, अझ डाँडा त अझै आउन अझै माथि छ। हामी चाहिँ अब जाने यहीँ हो भनेको। ओ यहीँ यता किन पुरा यो देखियो, त्यति उकालो चढ्न पाएन, स्याहाँ स्याहाँ भइन्छ यार। म त एकैचोटि त्यो सास फिकेर पनि होला मुखबाट होइन। त्यही नै गाइस, अब यो घाम घाम छ यार, यस्तो घाममा डढिन्न, कति गाह्रो छ यसमा यो घाममा चाहिँ घाँस काट्न। म चाहिँ पऱ्यो कि यस्तो घाममा खुब अहिले घाँस काट्न यसरी चम्किदिएको थिएँ। उहाँ माथि उता बाँस देखियो नि, त्यहाँ त मुनितिर घाँस काटेको। ए आम्मा कहाँ सक्ने यार, त्यो घाममा घाँस काट्नै नसकिने। घाँस काट्दा त शीतल भएपछि बल्ल मात्र हुनुपर्छ, यस्तो खराब घाँस काट्यो होइन। अनि यहाँबाट अकल टाउको भुनभुनाउन अलिक के कहिले के होला होइन। यहाँ गुल्ट्यो भने तल सिधै तल हो कि मान्छे, सिधै तल गएर गएर अड्किन्छ कि। सो फाइनली गाइस, अहिले हामी चाहिँ डाँडामा आइसकेछौँ होइन। म त भ्लग गराएको भने म खै बिर्सिरहेको कि यार। अहिले चाहिँ हामी डाँडामै धेरै पछि डाँडाको भ्यू देखाइरहेको गाइस। डाँडा त त्यही नै हो, मान्छे पनि अलि फेरिए जस्तो भयो होला त यार। डाँडा जाएको जे छ त्यही छ डाँडा। ऊ उहाँ बल्लमा हेर्न हावा बल्ल उहाँ अघि बोलाउँदाखेरि बोलेको थिएन उहाँ माथि डाँडा।
मकै सुक्यो त्यही हो। टकले टकले यता हेर्न,
त्यही नै गाइस।
मकै सुक्यो त्यही हो क्या।
अँ यार मकै यहाँ हामी मकै चोरेको नि छ भ्लग साँच्ची यार। त्यही नै गाइस होइन, अहिले चाहिँ हामी डाँडामा आइसक्यो फाइनली। अब अझै यहाँभन्दा अलिकति माथि गएर एकछिन बसिन्छ, गिटार सिटार बोकेर आइया केटाहरू छन्, त्यस भएर रमाइलो गर्नुपर्ने हुन्छ। स्कुल स्कुल धरो के भन्ने, धरो मेमेर छ नि त यार होइन, धरो मेमेर छ, औडा मेमेर छ यहाँ त।
मेमोरी
भयो के देखाउने अर्काको त्यो यार
सामान पानी
के भएको यार, भात खाने कति भर्खर त हिँड्नै सकिन्न यार। बारीबाट आएर डाइरेक्ट हातखुट्टा धोयो, अनि त्यहाँबाट खाना खाना खाएर फेरि नास्ता खाएर फेरि म्याचतिर हिँडिदिएको। आम्बो ए कहीँ छ
बार छैन।
तिमीमा अघि बोला त नबोलिकन बसिरहेको थिएँ, अन्त हामीभन्दा पहिला आएर त्यहाँको चाहिँ अब माथि डाँडा गएर भेटौँ त फेरि उता अलि त माथि।
आइए देखते हैं।
साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भने सानो उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा, मन थिएन यहाँ आउनलाई, मरिमे आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, याद आउँछ झलझली मुटुभरि मेरो तन अहिले यहाँ भए नि, मन भने सानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
के देखाइदिने हो र?
माया मेरी तिमी नरुनु है, आउनेछु म अलि पर्खनु है, जिन्दगीमा मेरो तिमी बाहेक कोही छैन चित्त नदुखाउनु है, सन्चै छु म पिर नलिनु है, समयले कहाँ पुऱ्याइदियो खै मेरो तन अहिले यहाँ भए नि, मन भने सल्लानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला, देउरालीको बर पिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला, शिरमा दिनु शिरबन्दी हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला।
हावा चल्यो सी।
साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
ल गाइस, हामी चाहिँ एकछिन यहाँ डाँडातिर बसियो, रमाइलो गरियो होइन, अनि गरियो बसियो एकछिन बसियो होइन।
गिटार सितार बजाइ।
अब के गर्ने, अब हिँड्नु पऱ्यो। त्यो भ्लग पनि धेरै दिनपछि गराएको, के के गराएको के के बोली थाहा भएन होइन, त्यस्तो माइन्ड नगर ल। अब चाहिँ रेगुलर गर्ने ट्राई गरिरहेको छु। थियो नि यो बत्ती अब यता यता हेऱ्यो भने बत्ती टल्कियो, कता हेरेर बाटो देखियो होइन त। त्यही नै गाइस, अब हेर अब लाइक अब सब्सक्राइब गरिदिनु होइन, जानुभएको के अरे। त्यही नै गाइस, अब ल आजलाई चाहिँ यति नै भयो। अब अर्को भ्लगमा भेटौँ है त गाइस।
लास्टमा जय नेपाल।
ल गाइस, अब आजको लागि यति नै भयो, अब अर्को भ्लगमा चाँडै भेट्नेछ।